अलिक ग्यापमा बसिदिनु होला नि अनुरोध छु।
काभ्रेको तेमाल गाउँपालिका खेलकुद विकास समितिको आयोजनामा आइतबारबाट तेमाल 7 चापाखोरीमा गाउँपालिका स्तरीय अन्तरवडा व्यापी दोस्रो अध्यक्ष कप फुटबल प्रतियोगिता सुरु भएको छ।
गरिदिनु हुन।
सोनाम लोछारको पूर्व सन्ध्यामा आयोजित प्रतियोगिताको संविधान सभा सदस्य तीर्थ लामाले उद्घाटन गर्नुभयो। उद्घाटन समारोहलाई सम्बोधन गर्दै लामाले खेलले अनुशासन सिकाउने बताउनुभयो। 4 दशक लामो जीवनकालपछि आफूले जीवनमा इमान्दारिताको महत्त्वपूर्ण भूमिका रहेको कुरा महसुस गरेको उल्लेख गर्दै प्रमुख अतिथि लामाले सफल र आनन्ददायी जीवनका लागि अनुशासन र इमान्दारिता नभुल्न युवाहरूलाई आग्रह गर्नुभयो। तेमालको विकासका लागि राजनीतिक आस्थामा विभाजित नभई सबै एकै ठाउँमा उभिनु पर्नेमा जोड दिँदै उहाँले यहाँको समृद्धिका लागि पक्की सडक पूर्वाधार, सुनकोशी तेस्रो जलविद्युत आयोजना लगायतका कामहरू अघि बढाउनु पर्ने उल्लेख गर्नुभयो।
आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो ऐतिहासिक तेमाल गाउँपालिकामा दोस्रो अध्यक्ष कप प्रतियोगिता हुँदैछ। म सर्वप्रथम 9 वडाका आदरणीय खेलाडी मेरा भाइ बहिनीहरू, भाइहरू सम्पूर्णलाई म शुभकामना दिन चाहन्छु। तपाईँहरूले यो दोस्रो अध्यक्ष कप खेलको नियम विधि र परिधिभित्र रहेर तपाईँहरू सफलता लिन सकोस् भन्ने शुभकामना दिन चाहन्छु। 9 वडाका टिमलाई म शुभकामना दिन चाहन्छु। यो खेलको नियम हो, पहिलो दोस्रो तेस्रो हुने। तपाईँहरू मुख्यतः के हो भने खेलको नियम र अनुशासित भएर खेल्न सक्ने नै एउटा खेलको तपाईँहरू खेलको महत्त्वपूर्ण गहनाको रूपमा हामी लिन सक्छौँ। त्यसकारण तमाम भाइ बहिनीहरूलाई म भाइहरूलाई शुभकामना दिन चाहन्छु। तपाईँहरू अनुशासित ढङ्गले यो दोस्रो अध्यक्ष कप प्रतियोगिता सम्पन्न गराउनको निमित्त तपाईँहरू लाग्नको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो तेमाल तामाङहरूको ऐतिहासिक ठाउँ हो। युगौँदेखि हजारौँ हजारौँ वर्षदेखि तामाङको इतिहास खोज्ने हो भने यो तेमालमा हामीले पाउन सक्छौँ। या संसारको कुना कुनामा तामाङको इतिहास हेर्नको निमित्त, तामाङको संस्कार संस्कृति, तामाङको रिमठिमहरू बुझ्नको निमित्त संसारभरिका या समाजसेवीहरू या राजनीतिक कर्मीहरू या संसारका बुद्धिजीवीहरूले तेमालको नाम लिन सक्छौँ। हामी जान्दछौँ, हामीले थाहा छ, तेमाललाई वास्तविक तेमाल बनाउनुको निमित्त तपाईँ युवा या खेलाडी साथीहरूको हातमा छ, तपाईँ या समाजका या राजनीतिक कर्मीको हातमा छ, या समाजका प्रतिष्ठित व्यक्तित्व र विद्वान व्यक्तित्वको हातमा छ। साँच्चीकै तेमाल बनाउनुको निमित्त तपाईँ या मेरो हातमा छ, मेरो हातमा पनि नहुन सक्छ या यो समाजका राजनीतिक कर्मीको पनि हातमा नहुन सक्छ। तपाईँ तमाम या दर्शकहरू या खेलाडीहरू या समाजका राजनीतिक कर्मीहरू, समाजका बुद्धिजीवी, हामी सबै मिलेर यो तेमाललाई साँच्चीकै तेमाल बनाउने अभिभार हाम्रो काँधमा आएको छ। म आदरणीय व्यक्तित्वलाई अनुरोध गर्न चाहन्छु, दाजुभाइ दिदीबहिनीलाई भन्न चाहन्छु, संसारका महान व्यक्तित्वहरूले सपना देख्छन्, हामी पनि सपना देख्छौँ। सपना देख्ने ठुलो कुरा होइन, सपनालाई साकार रूप दिने नै ठुलो कुरा हो। सपना नै हाम्रो मानव जीवनको सम्पत्ति हो। आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु, यो तेमाललाई साँच्चीकै हिराको टुक्रा बनाउनुको निमित्त, सुनको टुक्रा बनाउनुको निमित्त या यो ठाउँका समाज राजनीतिक कर्मी या यो ठाउँका बुद्धिजीवी, यो ठाउँका युवा भाइ बहिनीहरू, यो ठाउँका आदरणीय व्यक्तित्वहरूको हातमा आएको छ। म सम्पूर्ण साथीहरूलाई भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, हामी राजनीति एक ठाउँमा राखौँ या नेपाली कङ्ग्रेस एक ठाउँमा बसौँ या नेपाल कम्युनिस्ट पार्टीका साथीहरू एक ठाउँमा बसौँ या राजनीतिक नाममा विभिन्न दलका साथीहरू परै बसेर हामीले विचार एक ठाउँमा छ। यो समाज बनाउनको निमित्त, यो साँच्चीकै तेमाल गाउँपालिका बनाउनको निमित्त हामी सबै एक ठाउँमा उभिएर यो तेमाललाई वास्तविक तेमाल बनाउने अभिभार हाम्रो काँधमा आएको छ। आदरणीय दिदीबहिनी दाजुभाइहरू, म तपाईँलाई अनुरोध गर्न चाहन्छु, धेरै कुराहरू बोल्न त्यति सान्दर्भिक नहोला। यो तेमालको दोस्रो कपको उद्घाटन केही छिन अगाडि भयो, केही मिनटपछि, केही समयपछि कार्यक्रमको प्रारम्भ हुन्छ। फुटबल कार्यक्रम फुटबल खेलको सुरु हुन्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, भन्न चाहन्छु, यो तेमाललाई साँच्चीकै तेमाल बनाउने अभिभार हाम्रो हो। हामीले सपना देखेको छ। यो तेमाललाई अझ तेमालको वास्तवमा 9 वडा छ। भकुन्डेदेखि हेर्ने हो भने हामी 12 वडामा यो तेमाललाई छुन सक्छ। 9 बुतको 3 वडा, तेमालको 9 वडा, 12 वडाबाट तेमाल 9 बुतको 3 वडाबाट सुरु भएर अझ तेमालको 9 वडामा हामी यो तेमालको 9 वडालाई कसरी वास्तविक तेमाल बनाउने अभिभार हाम्रो काँधमा आएको छ। त्यसकारण म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, भन्न चाहन्छु, अझ तेमालमा बाटोको नाममा अत्यन्त बाटो हिजोभन्दा केही सप्ठ्यारो भएको छ, हिजोभन्दा केही सुधार भएको छ। हाम्रो काँधमा यो बाटोलाई मेचे पौवासम्म अर्थात् तल सुनकोशीसम्म कसरी पिच गर्ने अभिभार हाम्रो काँधमा आएको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो कुरामा या नेपाली कङ्ग्रेस या यो ठाउँका कम्युनिस्ट पार्टीका साथीहरू या विभिन्न राजनीतिक दलका साथीहरू हाम्रो ध्यान त्यहाँ केन्द्रित हुनुपर्छ जस्तो मलाई लाग्छ। त्यति मात्र होइन आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो तेमाल साँच्चीकै तेमाल बनाउनको निमित्त ऐतिहासिक तेमाल बनाउने हो भने सुनकोशी थर्डको अवधारणा नेपाल सरकारले ल्याएको छ। 10वटा नेपालको टप प्रोजेक्ट मध्ये सुनकोशी तेस्रो 10औं नम्बरको प्रोजेक्ट हो। यसलाई कसरी छिटोभन्दा छिटो सुचारू गर्ने अभिभार यो देशका ठाउँ, यो तेमाल गाउँपालिकाको मात्र होइन, समग्र जिल्लाका आदरणीय नेपाली कङ्ग्रेसका, नेपाल कम्युनिस्ट पार्टीका विभिन्न राजनीतिक दलका नेताहरूको काँधमा आएको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँलाई म के अनुरोध गर्न चाहन्छु भने साँच्चीकै ऐतिहासिक तेमाल यो ठाउँलाई एउटा एक टुक्रा जग्गाको महत्त्व बनाउनुको निमित्त हामीसँग धेरै भिजनहरू, धेरै कन्सेप्टहरू, धेरै योजनाहरू, धेरै सपनाहरू हामीसँग छ। त्यसकारण सबै मिलेर यो सपनालाई साकार रूप दिनको निमित्त या तेमाल गाउँपालिका अध्यक्षज्यू, तेमाल गाउँपालिका वडा अध्यक्ष उपाध्यक्षज्यू, तेमाल गाउँपालिका 9 वडाका अध्यक्षज्यूहरू, निर्वाचित वडा सदस्यज्यूहरू, यहाँका राजनीतिक कर्मीहरू, यहाँका समाजसेवीहरू, यहाँका बुद्धिजीवीहरू, यहाँका युवा भाइहरू, हामी सबैको एउटा दृष्टिकोण बनाऊ। साँच्चीकै तेमाललाई हामी ऐतिहासिक तेमाल बनाउन सक्छौँ। त्यो अभिभार हाम्रो काँधमा आएको छ। त्यसकारणलाई योलाई वास्तविक रूप दिनको निमित्त त्यसको अगुवाई हामी गर्छौँ। त्यसकारण तपाईँहरूको साथ रहेको म रहनको निमित्त म सम्पूर्ण साथीहरूलाई अनुरोध गर्न चाहन्छु। त्यति मात्र होइन आदरणीय दिदीबहिनीहरू र दाजुभाइहरू, संसारमा धेरैमा हामीले कल्पना गरेको भन्दा बढी संसार डेभलप विकास भएको छ। वास्तवमा हेर्ने हो भने अझ स्काई लाइनको अवधारणा आएको छ। 450 भन्दा पछि स्पिडले कुद्ने स्काई लाइनको कन्सेप्ट संसारका धेरै देशहरूले प्रयोग गरिसकेको छ। सुरुङ मार्गभन्दा त्यो सस्तो, बाटोभन्दा त्यो सस्तो अवधारणा आइसकेको छ। यो नयाँ टेक्नोलोजी हो। वास्तवमा भन्ने हो भने भकुन्डेदेखि यो पौवा डाँडासम्म हामीले स्काइलाइनको अवधारणा ल्यायो भने साँच्चीकै यो ठाउँ हामीले सुन्नमा सुनेको छौँ, दार्जिलिङ सिक्किम सुन्छौँ, त्योभन्दा हजारौँ गुणा यो ठाउँ हामी सबैलाई यो काभ्रे मात्र न नेपालको एउटा सुन्दर ठाउँ बनाउन सक्छ भन्ने हाम्रो विचार छ, हाम्रो दृष्टिकोण छ, हाम्रो सोच भएको कारणले यो अभिभारतिर हामी सबै यो ठाउँका राजनीतिक कर्मी, यो ठाउँका समाजसेवी, यो ठाउँका सबै बुद्धिजीवी साथीहरू लाग्नको निम्ति म अनुरोध गर्न चाहन्छु। धेरै कुराहरू यो तेमालमा हामीले गर्नुपर्ने जरुरत छैन। म फेरि पनि दोहोऱ्याउन चाहन्छु, बाटोको, सुनकोशी थर्डको, तेमाल स्काई ल्यान्डको अरू के भन्छ यो केबुल, तेमाल स्काई केबुल कारको अवधारणालाई साकार रूप दिन हाम्रो भरपुर प्रयत्न हुनेछ भन्ने म उद्घोष पनि गर्न चाहन्छु। आदरणीय दिदीबहिनीहरूलाई अन्तमा म के अनुरोध गर्न चाहन्छु भने तेमाल गाउँ पालिकाले यो ऐतिहासिक ठाउँ चापाखुरीलाई तेमालको ऐतिहासिक फुटबल मैदान बनाउने जुन घोषणा गर्नुभएको रहेछ, त्यसको योलाई वास्तविक रङ्गशाला बनाउनको निमित्त म उभिएको नेपाली कङ्ग्रेस, म संविधान सभाको सदस्यको नाताले यो सपनालाई साकार रूप दिन मेरो सबै खाले प्रयत्न लगाउनेछु भन्ने उद्घोष पनि गर्न चाहन्छु।
विशिष्ट अतिथि पालिका अध्यक्ष सलाम सिंह तामाङले तेमाल सरकारले युवा क्षमताको विकास र कदरका लागि खेलकुद लगायतका कार्यक्रमहरू गर्दै आएको बताउनुभयो। उहाँले स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद अनि तेमालको पहिचानको लागि खेलकुद भन्ने हेतुले यस खालको प्रतियोगिता आयोजना गरेको जानकारी दिनुभयो। साथै पालिकाले चालु आर्थिक वर्षभित्र रंगशाला निर्माणको योजना सम्पन्न गर्ने गरी डीपीआर तय गरिसकेको जानकारी समेत दिनुभयो।
हामीले दोस्रो चरणमा हामी यहाँ आएको छ। दोस्रो वर्ष हामीले खेलकुदको सुरुवात हामीले गरेको छ। स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद भन्ने एउटा हिमालको पहिचानको लागि खेलकुद भन्ने एउटा नाराका साथ हामीले यो अध्यक्ष कप फुटबल दोस्रोमा हामी प्रवेश गरेको छ। यो खेलकुदले हाम्रो तिमालको पहिचानको लागि, तिमाल गाउँपालिकाको एउटा परिचय दिनुको लागि र जिल्ला र राष्ट्रसम्म यो खेलकुद पुर्याउँछ भन्ने मैले विश्वास लिएर अहिले हामीले तिमाल गाउँपालिकाले यो कार्यक्रम सुरु गरेको छ। र अहिले जुन खेलाडीहरू 9वटा टिम छ हाम्रो, यो खेल हार्नुको लागि खेल होइन, सबैले जित्नुको लागि खेल खेल्नुहोस् भन्ने एउटा मैले शुभकामना पनि दिन चाहन्छु। मैले धेरै नबोलिकन हामीले यो चापाखोरी राधाकृष्ण माविको प्राङ्गणमा हामीले तिमालको रङ्गशाला यसलाई हामीले डिपिआर पनि गरिसकेको छ। यो वर्ष हामीले 60 लाख रुपियाँ पनि विनियोजित गरिसकेको छ। यो 60 लाख रुपियाँले अहिले हामीले यो खेलकुदको लागि यो रङ्गशालाको डिपिआर पनि बनिसकेको छ। हामीले अर्को वर्षको लागि यो एकदम तयारी रूपमा हामी यो छिट्टै खेलकुदको लागि यो रङ्गशालाको लागि हामीले यो काम हामीले उपभोक्ता समिति अथवा हामीले टेन्डर के गर्ने, हामीले यो 27 गते भित्रमा यहाँको वडा अध्यक्ष र वडा नम्बर 7 को सम्पूर्ण जनप्रतिनिधिहरूसँग सल्लाह गरेर हामी यो छिटै कार्यान्वयन हामी गर्छौँ। र अर्को वर्ष हाम्रो यहाँ उपस्थित हुने आमा बुबाहरू सम्पूर्ण खेलाडीहरूलाई यो रङ्गशाला अर्को वर्ष तपाईँहरू यहाँ प्रवेश गर्दै गर्दा यो रङ्गशाला अर्कै किसिमले तयार भएको हुनेछ। र यो तयार हुनुको लागि हामी सबै तिमालवासीहरू हामी सबैले यो तिमाल रङ्गशालाको लागि सबैले साथ र सहयोग पुर्याउनु हुनेछ भन्ने मैले विश्वास र आशा भरोसा पनि लिएको छ। र अहिले हामीले यो खेलकुदको लागि जुन किसिमले हामीले बजेट विनियोजन गरेको थियो, यो बजेटहरूको कार्यान्वयन गर्नको लागि हामीले तिमाल खेलकुद समितिलाई हामीले अगाडि बढाएको छ। र तिमाल रङ्गशाला को लागि पनि हामीले प्रत्यक्ष रूपमा हामी सबै कार्यान्वयन हामी गर्छौँ। र मैले धेरै नबोलिकन अहिले तम तयारीमा रहनुहुने वार्ड नम्बर 7 को र वार्ड नम्बर 1 को खेलाडीहरूलाई मैले शुभकामना दिन चाहन्छु। किनभने खेल एउटा सीमाभित्र रहेर खेलभित्रको एउटा त्यहाँभित्र रहने अनुशासन हुनुपर्छ।
उद्घाटन समारोहका अतिथि संविधान सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1 का प्रत्याशी उम्मेद्वार एवं समाजसेवी संग्रामजित लामाले तेमालको विकासमा तेमाल सरकारले चालेका सकारात्मक कदमप्रति आफ्नो सदैव साथ रहने धारणा राख्नुभयो।
कुराहरू संसारका जनप्रतिनिधि संस्थाहरूले चाहे त्यो सजीवदेखि निर्जीवसम्म होस्, चाहे त्यो सामान्यदेखि जटिलसम्म होस्, चाहे त्यो भौतिकदेखि अभौतिकसम्म होस्, यी हरेक सामाजिक घटनाहरूलाई सधैँ दृष्टि र सोच सधैँ राख्ने गरेको पाइन्छ।
त्यस मुताबिक आज तेमाल गाउँपालिकाले आफ्नो दृष्टिकोण, आफ्नो सोच र चिन्तन एउटा समाजको सर्वाङ्गीण विकासको निम्ति जुन अगाडि बढाइरहनु भएको छ, यसलाई म सधैँ स्वागत गर्न चाहन्छु। यहाँहरूको जुन अभियान छ त्यो अभियानलाई सधैँ जनताको मन छुने काममा यहाँहरू सधैँ निरन्तरता अगाडि बढिरहनुहोस्। मेरो तर्फबाट तेमाल गाउँपालिका वडा नम्बर 7 को तर्फबाट तेमाल गाउँपालिकालाई म यिनै अनुरोध र आशा र भरोसा राख्दै यहाँहरूले जुन कदमहरू अगाडि बढाइरहनु भएको छ यो कदमलाई म साह्रै स्वागत र सराहनीय गर्दै।
स्वागत मन्तव्य राख्दै वडा नम्बर 7 का अध्यक्ष एवं तेमाल सरकारका प्रवक्ता ज्ञान बहादुर मोक्तानले आफ्नो वडामा पालिका स्तरीय रंगशाला बन्न लागेको उल्लेख गर्दै यसबाट आगामी दिनमा हुने प्रतियोगिताहरू व्यवस्थित हुने विश्वास व्यक्त गर्नुभयो। यस योजनाका लागि पालिकाले 60 लाख बजेट विनियोजन गरेको प्रति प्रवक्ता मोक्तानले धन्यवाद व्यक्त गर्नुभयो।
आज हामी दोस्रो अध्यक्ष कप फुटबल प्रतियोगिता गर्दैछौँ, किनभनेदेखि हामी सबै जनप्रतिनिधि, अध्यक्ष, सम्पूर्ण वडा अध्यक्षज्यू लगायतले हामीले विभिन्न बाटो, विभिन्न कुलो, विभिन्न भौतिक निर्माण मात्रै नभइकन हामी खेलकुद पनि खेलकुदमा पनि फुटबलमा अथवा हरेक खेलकुदमा विकास गर्नुपर्छ मान्यता राख्दै अहिले नेपाल अधिराज्य भर नगरपालिका, गाउँपालिका भन्दा पनि यहाँ धेरै नगद पुरस्कारहरू पनि राखेको छ। राखेको कारण के छ भनेदेखि तेमाल गाउँपालिका भित्रका सम्पूर्ण खेलाडी प्रतिभाहरूलाई राम्रोसँग हामीले व्यवस्थापन गर्दै भोलि तेमाल मात्रै होइन, वडा मात्रै होइन, राष्ट्रको लागि पनि यस तेमाल गाउँपालिका चिन्नको लागि भनेर हामीले विशेष गरी खेलमा पनि धेरै प्राथमिकता राखेको छ। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण खेलाडी मित्रहरू, 1 देखि 9 नम्बर वडासम्मका दिदीबहिनी तथा दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भनेदेखि हामीले यस 7 नम्बर वडाका यस ग्राउन्डलाई तेमाल गाउँपालिकाको रङ्गशाला हामीले प्रस्तावित गरेर पास गरेको छ। अहिले डिपिआर पनि सम्पन्न भएको छ। तसर्थ यसपालि फर्स्ट चरणमा हामीले 60 लाखको यो ग्राउन्ड लेभल यसपालिदेखि सुरु गर्दैछ। सुरु गर्नको लागि यो खेल सकिने बित्तिकै हामीले यो रङ्गशाला व्यवस्थित बिस्तारी गर्दैछु भन्ने अवगतको साथ सम्पूर्ण यहाँ तेमालका दाजुभाइ दिदीबहिनीहरूलाई खेल हेरेर यस खेललाई सम्पन्न गर्नको लागि साथ र सहयोग दिनेछ भन्दै विभिन्न पत्रकार, सुरक्षा कर्मीहरू, यसै विद्यालयका स्वयंसेवकका भाइ बहिनीहरू, यस विद्यालयका सम्पूर्ण शिक्षक शिक्षिकाहरूलाई तथा यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई हामीलाई साथ र सहयोग दिनेछ भन्दै यस खेलकुद सम्पन्नको लागि हामी सबैको साथ र सहयोग चाहिन्छ भन्दै विशेष गरी खेलकुद समितिका सम्पूर्ण पदाधिकारी साथीहरूलाई र सम्पूर्णलाई धन्यवाद दिँदै आज फेरि एकचोटि सम्पूर्णलाई मेरो तर्फबाट एकचोटि सम्पूर्णलाई स्वागत स्वागत।
पालिका उपाध्यक्ष एवं खेलकुद विकास समितिका अध्यक्ष दुर्गामाया तामाङले दोस्रो अध्यक्ष कप सफलताका लागि जनप्रतिनिधि, युवा खेलाडी, खेलप्रेमी सबैको साथ उत्तिकै महत्त्वपूर्ण रहने बताउनुभयो। खेल जसले जिते पनि आखिर तेमालकै जनताले जित्ने उल्लेख गर्दै उहाँले यिनै अवधारणा साथ यो प्रतियोगिता आयोजना गरिएको धारणा व्यक्त गर्नुभयो।
खुसीको मैदानमा छौँ, खुसीको दौडानमा छौँ। म सबैभन्दा अगाडि सम्पूर्ण खेलाडीज्यूहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। यो खेलमा कसले जित्यो, तेमाल गाउँपालिकाले जित्यो भन्ने एउटा उद्घोषलाई आधार मानेर हामीले तेमाल गाउँपालिकाको सम्पूर्ण खेलाडीहरूलाई मात्रै समेटेका छौँ। जसले जिते पनि तेमालको छोराले जित्ने हो। त्यही भएर सम्पूर्ण खेलाडी मित्रहरूलाई म के अनुरोध गर्न चाहन्छु भने खेलको नीति नियममा रहेर, खेलको अनुशासनमा रहेर खेल खेल्नको लागि अनुरोध समेत गर्न चाहन्छु। विगतको दिनमा हामीले प्रथम अध्यक्ष कप सञ्चालन गरेका थियौँ। त्यो कार्यक्रम पनि यहाँहरूकै साथ र सपोर्टको कारणले भव्यताका साथ सम्पन्न भएका थियौँ भने यो दोस्रो चरणको अध्यक्ष कपमा पनि यहाँहरूको माया, साथ, सपोर्ट र सहयोगप्रति तेमाल गाउँपालिका खेलकुद विकास समिति र तेमाल गाउँपालिका हार्दिक आभार प्रकट गर्न चाहन्छु।
समिति अध्यक्ष तामाङले खेलको नीति नियममा रहेर अनुशासनमा रहेर खेल खेल्न सबै खेलाडीहरूमा अनुरोध गर्नुभयो। उहाँका अनुसार प्रत्येक वडाबाट प्रतिनिधित्व हुने गरी 9वटा टिम प्रतिस्पर्धाका लागि छानिएका छन्। प्रतियोगितामा प्रथम हुनेले 2 लाख, द्वितीय हुनेले 1,50,000, तृतीय हुनेले 1 लाख, त्यसैगरी सान्त्वना स्थान प्राप्त गर्नेले 50,000 नगद प्राप्त गर्नेछन्। साथै सम्मान पत्र, मेडल लगायतद्वारा पनि सम्मान गरिने भएको छ। उत्कृष्ट गोलकिपर, धेरै गोल गर्ने खेलाडी र उत्कृष्ट खेलाडीले 5-5 हजार नगद पुरस्कार सहितको सम्मान पनि प्राप्त गर्नेछन्।
वडा नम्बर 1 र वडा नम्बर 7।
तेमालमा विभिन्न युवा समूहहरूले बेला बेलामा सानातिना फुटबल प्रतियोगिताहरू गर्दै आएका छन्। तेमालमा आयोजित यो प्रतियोगितालाई भने दोस्रो ठूलो प्रतियोगिता मानिएको छ। तेमालमै यो ठूलो धनराशि पुरस्कार भएको प्रतियोगिता पनि हो। यसअघि पालिका आफ्नै आयोजनामा गत वर्ष पनि अध्यक्ष कप भएको थियो। यो पटकको प्रतियोगिताले युवामा उत्साह जगाएको छ। यो पटकको प्रतियोगिता केही व्यवस्थित देखिएको छ। प्रतियोगिता राम्रो बनाउनकै लागि स्थानीय स्तरमा पनि तयारी भएको देखियो। वडा कार्यालयहरूले आर्थिक वर्ष 2077-78मा प्रत्येक वडा स्तरबाटै तयारी बजेट विनियोजन गरी युवाहरूमा सकारात्मक सन्देश प्रवाह गरेको पाइयो। गत आर्थिक वर्षको तुलनामा यो पटक खेलाडी क्षमता विकासमा पनि ध्यान दिएको देखिएको छ। बाटो जोत्नुमा मात्रै विकास देख्दै आएका जनप्रतिनिधिहरूले यो पटक खेलकुदलाई सम्बोधन गरी युवा मनलाई जित्ने प्रयास गरेकोले तेमालका युवा जमातमा उत्साह देखिनु स्वाभाविक नै हो। आफ्नो ठाउँको पहिचानका लागि पनि युवा र खेलकुदप्रति वडा स्तरका जनप्रतिनिधि सकारात्मक भएका छन्। खेल हार्ने वडा र ती वडाका युवा जमातले अझै केही सिक्ने मौका भने पाउने नै छन्। जित्नका लागि पनि खेल जीवनमा नयाँ उचाइ हासिल गर्न सिकाइ नै हुनेछ। नमोबुद्ध खबरका लागि जगत तामाङ, तेमाल, काभ्रे पलाञ्चोक।
मेरो हुने त त्यहाँनिर फेरि के भयो?